अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। आमेन। यूहन्ना 5:21 र 22 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकलाई नै निरन्तरता दिँदै याकुब 1:19 र 20 पद अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ सुन्नमा रहेको चंगाईको शक्ति। लेखिएको छ धर्मशास्त्रमा, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन। जब म मेरो एकदमै मिल्ने मित्रको साथमा बसेको थिएँ, तिनी कस्तो कठिन परिस्थितिबाट भएर गइरहेको छ भन्ने कुरा मलाई थाहा थियो अथवा मैले तिनलाई देख्न सकेँ। तिनले खुलेर बोल्न लागे अनि आफ्नो भावनाहरू, आफ्नो मनको कुराहरू मसँग खोल्न लागिन्। मैले कुनै कुरा पनि नकाटी अथवा समाधान प्रस्तुत नगरी तिनको कुरालाई ध्यानपूर्वक सुन्न लागे। अनि मैले यो थाहा गरेर कि कसैले तिनको कुरा सुनिदिनु पर्ने थियो त्यस बेलामा। जब मैले पुरा ध्यान दिइराखेको थिएँ, मैले मेरो मित्रमा केही बदलाव पनि आएको देखेँ। तिनले केही आराम र महत्त्व, आफूले महत्त्व पाएको महसुस गरे। जुन रिस अनि निराश तिनले बोक्दै आएको थियो, बिस्तारै तिनमा हट्दै गएको थियो। जब तिनलाई मैले सुनिदिँदा र बुझ्ने प्रयास गर्दा तिनले एक प्रकारको चंगाईको शक्तिलाई पनि अनुभव गरेका थिए। आजको यो वचनले हामीलाई सुन्नलाई छिटो अनि अरूलाई एकाग्र ध्यान दिनलाई आग्रह गर्दछ। सक्रिय सुनुवाईले अरूप्रतिको हाम्रो वास्ता र श्रद्धालाई दर्शाउँदछ, जसले उनीहरूलाई पूर्ण रूपले इमान्दारिता साथ आफूलाई अभिव्यक्ति गर्न दिँदछ। बोल्नुमा ढिलो भन्नाले आफ्नो धारणा र निर्णयहरू सुनाउनमा हतार नगर्नु हो। बरु अरूहरूले खुलस्त साथ आफ्ना विचार र भावनाहरू प्रकट गर्नलाई एउटा सुरक्षित ठाउँ अथवा बाटो तयार गर्दै अनि सहानुभूति र प्रेम साथ प्रतिक्रिया जनाउनु हो। जब हामीले एकअर्काप्रति दया र समझ देखाउँछौँ, मानवीय रिस जो झट्ट उठ्न पनि सक्छ, यसले हाम्रो शक्ति गुमाउने गर्दछ। जसरी मानवीय रिसले परमेश्वरको धार्मिकता उब्जाउन सक्दैन, तर हामीले कसैलाई सुनिदिएर अनि बुझिदिएर तिनीहरूको रिस शान्त गर्नलाई सहायता पुर्याउन सक्दछौँ। यस्तो ससाना कामहरूले हामीले अरू कसैमा परमेश्वरको शान्तिलाई पुर्याउन सक्दछौँ, जसलाई यसको साँच्चीकै आवश्यकता परेको हुन्छ। हाम्रो यो ध्यानपूर्वक सुनिदिने काम र मृदु बोलीले हाम्रो स्वर्गीय पिताको प्रेम दर्शाउन सकोस् अनि हामीले अन्तर्क्रिया गरेको मानिसहरूमा पनि चङ्गाई ल्याउन सकोस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मेरो ध्यानपूर्वक सुनुवाईद्वारा आवश्यक परेकाहरूमा शान्ति र चङ्गाई ल्याउनलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग हुनुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गर्न पनि सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, जीवनको अन्त्य निश्चित छ, जन्मसँग मृत्यु निश्चित छ र मृत्युपछि पनि केही न केही पक्कै पनि छ। अनि त्यो केही न केहीमा तपाईँले जब प्रभुलाई विश्वास गर्नुहुन्छ, प्रभु येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले त्यसमा अनन्तको जीवन पाउनुहुन्छ। यो कुरा धर्मशास्त्रमा लेखिएको छ अनि धर्मशास्त्र कहिले पनि झुटो ठहरिएको छैन। यसकारण समय नजिक आएको छ, परमेश्वरको राज्य तपाईँको ढोकानिर नै आइपुगेको छ। येशूमा विश्वास गर्नुहोस्। न्यायको दिनमा गर्वसँग हामी सबैजना खडा हुन सकौँ। पश्चाताप गर्नुहोस् अनि प्रभुलाई नै मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशू।
बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो